म आठौँ कक्षाको कुनै एउटा परीक्षामा पाइथागोरस थ्योरम भन्ने म्याथको आउँथ्यो।
ए हजुर हजुर
त्यसमा चाहिँ त्यसको हेडलाइन स्टेटमेन्ट मलाई कहिल्यै कण्ठ भएन, मलाई सल्भ गर्न आउँथ्यो।
हजुर हजुर हजुर
त्यो परीक्षामा त्यही सोधियो। अहिलेसम्म परीक्षामा घरबाट परीक्षाको लागि भनेर कुनै मेटेरियल बोकेर मैले लाइफमा अहिलेसम्म गएको छैन।
हजुर
त्यो दिन सँगै बस्ने साथीले मलाई सहयोग गर्नुभयो, उहाँले दिनुभयो, म त्यो सार्दै थिएँ।
हजुर
गुरु आउनुभयो, ढोकाबाट हेर्नुभयो। उहाँ ढोकामा गुरुले हेर्नु बित्तिकै मैले डरले गुरुलाई हेरेँ, हामी दुईजनाको आँखा जुल्यो र गुरुले के भन्नुभयो भने आश लाग्दो केटा भन्ने नै जेठाजु पर्ने भन्नुभयो, फरक्क ढोकाबाट फर्किनु भयो।
हजुर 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 हजुर
मलाई केही गर्नु भएन, त्यो मेरो खोज्नु पनि भएन, मलाई साथीसँग अरू बेइज्जत पनि गर्नु भएन र फरक्क फर्केर जानुभयो।
हजुर हजुर हीनताबोध हजुर
मलाई साह्रै हीनताबोध भयो। मैले लाइफमा त्यस पछाडि अहिलेसम्म कतै चिटिङ गरेको छैन।
हजुर
अस्कल अमृत साइन्स क्याम्पसमा चाहिँ नि आइएससी अध्ययन गरेँ। गाउँको एउटा सरकारी विद्यालयबाट आएको।
हजुर
हामी त्यति बेला चाहिँ नि इङ्ग्लिस पनि नेपाली मिडियममा पढ्थ्यौँ, जसको नेपाली अर्थ लेखेर अनि अर्थकण्ठ गरेर पढ्थ्यौँ।
हजुर नेपाली अर्थ लगाएर हजुर हजुर
आइएससी पढ्नलाई चाहिँ म अस्कल क्याम्पसमा गएँ, जहाँ चाहिँ नि एउटा नेपाली विषयदेखि बाहेक अरू सबै अङ्ग्रेजीमा मिडियममा पढाइ।
सबै इङ्ग्लिसमा भन्थ्यो।
प्राय टिचरहरू चाहिँ नेवारी कम्युनिटीको साइन्स अस्कलमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूको tone Newari tone, fully English medium.
tone हजुर English medium
त्यो चाहिँ पहिलो केही महिनाहरू चाहिँ अलि जटिलता भएको अनुभव छ।
हजुर
तर मेरो सुरुवात चाहिँ नेपाल दूरसञ्चार संस्थान साबिकको हालको नेपाल टेलिकम।
ए हजुर टेलिकम
दाजु यो निजामती सेवातिर अलि रुचि राख्नुहुन्छ, उहाँले फर्म लगाइदिनु भयो, मलाई खास परीक्षा दियो।
हजुर हजुर
त्यसको रिजल्ट हुन चाहिँ झन्डै 4 वर्ष जति लाग्यो। परीक्षाको रिजल्ट भयो भन्ने कुरा थाहा पाइयो। अब अहिले जस्तो सूचना प्रविधिको थिएन, त्यो बिहिबारको गोर्खापत्रमा आउँथ्यो।
हजुर थिएन हजुर हजुर
अनि थाहा पाएपछि चाहिँ दाइ अफिस जाने भयो हुनाले दाइले कुरा गरेँ, होइन त्यो दूरसञ्चारको रिजल्ट भयो भन्ने सुन्छु, मैले पनि जाँच दिएको थिएँ भने त्यसरी ख्याल ख्याल गरेर जाहिर खाने भए सबैले खाइसकेको थिएँ भन्नुभयो दाइले।
हजुर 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 हजुर
मेरो तयारी अब उहाँले देख्नु भएको थिएन होला। त्यसो भनेपछि मैले वास्ता गरिनँ, मैले खोज्न गइनँ रिजल्ट।
हजुर
त्यो दाजु चाहिँ जागिर खाने भए हुनाले त्यो बिहिबारको दिन मैले चाहे भए त्यही दिन लोकसेवा गरेर हेर्न सक्थेँ, भनेपछि मेरो आत्मविश्वास पनि भएन, मेरो फ्यामिलीले पनि पत्याएन।
सक्थेँ हजुर हजुर पत्याएन हजुर
अनि बिहिबार चाहिँ दाजु चाहिँ अफिस गएर गोर्खापत्र आयो, हेर्दै जाँदाखेरि नाम देख्नुभयो, घर आएर ओइ तेरै जस्तो नाम छ नि त
हजुर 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 हजुर
भन्नुभयो। खोजेको प्रवेशपत्र फेला परेन, अब त्यो 4 वर्ष अगाडि हो।
हजुर
अनि सम्भवतः रिजल्ट भएको 7-10 दिनपछि दूरसञ्चार संस्थानमा गएर त्यो नाम गरे मान्छे मै हो भन्ने प्रमाण मेरो प्रवेशपत्र प्रतिलिपि लिएर, मेरो त्यो पहिलो एटेम्प्ट थियो, जागिरको लागि पहिलो एटेम्प्ट हो।
हजुर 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 यो धेरै चाहिँ के अरे जलविद्युत आयोजनाहरू छन्, अनि त्यहाँबाट सिडिओ भएर चाहिँ अलि समय बस्न पाइयो भने राम्रै कमाइ हुन्छ। त्यो हिसाबले लमजुङ आउनलाई धेरै होडबाजी हुन्छ, धेरै मिहिनेत गर्नुपर्छ भन्छन्। अब सिडिओ साहब आउनु भएको छ, सरको केही अनुभव यसो सुनाइदिनुहोस् न।
मेरो चाहिँ मेरो अब साँच्चै भन्यो भने पहिलो प्राथमिकता मैले माग राखेको जिल्ला पनि होइन, र यो लमजुङ जिल्ला चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवले लिड गरिराखेको जिल्ला, सहसचिवको दरबन्दी सृजना भएको 1-2 वर्ष 2-3 वर्ष मात्रै भयो।
हजुर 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 हो
त्यो हिसाबले पनि सहसचिव प्रमुख जिल्ला अधिकारी यहाँ आउनुलाई त्यस्तो ठुलो माथा पच्चिसे छ जस्तो मलाई लाग्दैन र कम्तीमा म मेरो पालाबाट चाहिँ नि कन्फर्मसँग भन्न सक्छु, यहाँ आउनलाई खासै कुनै प्रतिस्पर्धा थिएन, म स्वाभाविक।
हजुर ए हजुर। सरकारसँग हामीले केही माग राख्न पर्यो भने हामी त बालुवाटार सिंहदरबार पुग्ने पाउँ त सबै जिल्लाको सबै सङ्घ संस्थाको भएन, त्यसको प्रतिनिधित्व हजुरले गर्नुहुन्छ नि त। अनि हामी चाहिँ हजुर कहाँ ज्ञापन पत्र लिएर जान्छौँ। दिने ज्ञापन पत्रहरू जुन छन् नि, अब हजुर हरेक जिल्लामा यिनको महत्त्व कति हुन्छ सर? यो ज्ञापन पत्रहरू सम्बन्धित ठाउँमा पुग्छन्, त्यो सम्बन्धित जसलाई पठाउन खोजेको उनले त्यसको अध्ययन गर्छन्, अथवा यो मिडियामा मात्रै चाहिँ ज्ञापन पत्र पठाइयो भनेर हजुरकै थन्केर बस्छन्? यो अलिकति
नेपाल सरकारको जिल्ला स्थित प्रतिनिधि भनेर प्रमुख जिल्ला अधिकारीलाई कानुनले तोकेको छ।
एकदम हजुर
जिल्ला प्रशासनमा हामीलाई माध्यम बनाएर जुन निकायलाई सम्बोधन गरेर जो व्यक्तिले ज्ञापन पत्र दिनुहुन्छ त्यो ज्ञापन पत्र हामी यथाशक्य छिटो माध्यमबाट सम्भवतः त्यही दिन सम्बन्धित निकायमा पुग्ने गरी हामी पठाउँछौँ।
हजुर हजुर ए ए हजुर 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 ए हजुर हजुर हजुर
स्क्यान गरेर स्क्यान कपी पठाउँछौँ र हामी हार्ड कपी हुलाकबाट चाहिँ पठाउँछौँ। पठाउने सन्दर्भमा त्यो जुन निकायलाई सम्बोधन गरिएको छ त्यो निकायमा अवश्य पुग्छ। अब त्यो निकायले मा कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ नि अब मैले ठ्याक्कै यसै भन्न त सक्दिनँ, तर एउटा लोकतान्त्रिक शासन प्रणालीमा जननिर्वाचित सरकार भएको मुलुकमा जनसमुदाय अथवा जनताबाट उठाइएका कुराहरूको विषयमा पक्कै अध्ययन हुन्छ।
हजुर हजुर। अहिले यहाँ हाम्रो बेसरमा चाहिँ बेसरलाई हेर्ने हो भने बेलुका 9 बजे पछाडि 9 बजे 9:30 बजे प्रहरीहरू चाहिँ सबै सटरहरू चाँडो पसल बन्द गर बन्द गर भन्दै हिँड्नुहुन्छ। के हो यो सर? मान्छेलाई कोठामा थुनेर शान्ति सुरक्षा दिने हो कि खुलाम खुला चाहिँ जतिखेर पनि आनन्दले हिँड्न पाइन्छ त्यस्तो त्यो
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मानिस स्वच्छन्द हिसाबले बाँच्न पाउनुपर्छ, तर समाज सभ्य, संयमित र मर्यादित पनि हुनुपर्छ।
हजुर हजुर
यो दुईटै कुरा चाहिँ सँगसँगै जाने विषय हो।
हजुर
र राज्यले नागरिकको स्वतन्त्रता नियन्त्रण गर्ने उद्देश्य त राखेका हुँदैन, तर समाजलाई मर्यादित बनाउने उद्देश्य चाहिँ राखेका हुन्छ। एउटा त्यो भने। दोस्रो विषय चाहिँ तपाईँले जुन भन्नुभयो पर्यटकीय क्षेत्रको हिसाबले पर्यटन व्यवसाय चाहिँ 24 घन्टा सञ्चालन हुन पाए हुन्थ्यो, त्यो राम्रो कुरा हो।
हजुर
तर त्यो विकासको कुनै पनि पक्ष चाहिँ एकाङ्की रूपमा समाजभन्दा माथि जाँदैन।
हुन सक्दैन। हजुर
त्यसो भए हुनाले हामीले समग्र समाजको विश्लेषण गर्नुपर्छ र चाहिँ नि घट्ने अपराधका घटनाहरूमध्ये मोर एराउन्ड 60% चाहिँ मदिराजन्य पदार्थको सेवनबाट सिर्जित समस्याहरू छन्।
सेवनबाट। हजुर हजुर
सायद चाहे त्यो घर झगडा होस्, चाहे अथवा समुदायमा घट्ने कुनै दुई पक्ष बिचको झगडाहरू होस्। र हाम्रो प्रहरी सहितको हाम्रो अध्ययनमा हामीले पर्यटन व्यवसाय जो चाहिँ नि एउटा निश्चित कम्पाउन्डभित्र बसेर चाहिँ नि कुनै क्रियाकलाप गरिरहेको छ भने हामीले त्यस्तो 9 बजे नियन्त्रण गरेका छैनौँ। कस्तोमा गरेका छौँ भने अब हामीले हेर्दाखेरि अब त्यसमा गल्ती कमजोरी रहेछ भने हामी सच्याउँला।
हजुर हजुर
हामीले हेर्दाखेरि सामान्य स्थानीय मान्छेहरू मादक पदार्थ सेवन गरेर होहल्ला गरेर बाहिरी समाजमा चाहिँ नि होहल्लाको जहाँ प्रभावहरू देखिन्छ र त्यसको मेजोरिटी देखिएको कारणले हामीले निश्चित समय पश्चात चाहिँ रात्रि जीवन त्यसरी ओपन गरिसकेको अवस्था छैन, त्यो कुरा साँचो हो। यसको अर्थ हामीले पर्यटनलाई नियन्त्रण गर्न खोजे होइन। हाम्रो यदि समाज चाहिँ त्यही अनुसारको मर्यादित, संयमित र ती खालको अघि मैले भने जस्ता घटनाहरू चाहिँ घट्दै जाँदाखेरि हामी व्यवसाय गर्नेलाई अथवा चाहिँ व्यक्ति स्वयं चाहिँ जो इन्जोयमेन्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ इन्जोय गर्न दिनुपर्छ भन्ने नै मान्यता हो।
हजुर हजुर
तर त्यो एउटा पक्षलाई मात्रै हेरेर चाहिँ निर्णय गर्न सकिन्छ।
हेर भएन।